रास्वपाको जुन क्रेज बढिरहेको छ अहिले, रास्वपामा चाहिँ डाक्टर, इन्जिनियर, पाइलटहरू र बुद्धिजीवी व्यक्तिहरूको मात्र पार्टी भनेर पनि चिनिँदै आइरहेको छ। के यो तपाईँले अथवा जनताले बुझे अनुसारकै बुद्धिजीवीहरूको पार्टी हो?
यसमा यो पार्टी किन यसरी बन्दैछ, यो पार्टी किन यसरी निर्माण हुँदैछ, यो पार्टीमा किन तपाईँको इन्जिनियर, पाइलट, इन्जिनियर, अब अर्थशास्त्री, ठुला अर्थशास्त्रीहरू, तपाईँको विभिन्न विषयमा विज्ञता हासिल गरेका व्यक्तित्वहरू किन यसरी तपाईँको आबद्ध हुँदैछ भन्दाखेरि यो देशको आवश्यकता हो। पटकौँसम्म, दशकौँसम्म चाहिँ उहाँहरूले प्रतीक्षा गर्नुभयो होइन, एउटा कम्युनिस्ट विचारधारा र प्रजातान्त्रिक विचारधारामा चाहिँ अब यो एजेन्डा तपाईँको हरेक समयमा एजेन्डा प्रस्तुत गर्दै उहाँहरूले जुन अभ्यास गर्नुभयो, राजनीतिक अभ्यास गर्नुभयो, आज हुन्छ कि यो वर्ष नभए अर्को वर्ष हुन्छ कि, यो पटक नभए अर्को पटक हुन्छ कि भनेर भोट दिएको दियै गर्नुभयो आम जनताले उहाँहरूप्रति होइन। तर त्यो भोटको गलत प्रयोग भयो नि त। किलोका किला, क्विन्टलका क्विन्टल सुन तस्करको काण्ड निस्कियो। नेपाली जनतालाई विदेशी नागरिक बनाएर बेचिने काण्ड निस्कियो होइन। तपाईँको ललिता निवासका सार्वजनिक हाम्रो सम्पत्ति हो नि, राष्ट्रको सम्पत्ति बेचेर चाहिँ तपाईँको एमालेका अर्थमन्त्रीज्यूले चाहिँ फिर्ता गर्दैमा के सुख पाउने हो र? यो के अन्याय होइन, अत्याचार होइन, महा अत्याचार हो। के आम सर्वसाधारणले 2 गिलास पेय पदार्थ खाएको सार्वजनिक ठाउँमा भेट्दाखेरि 23 दिन तपाईँको सार्वजनिक मुद्दा लाग्छ भने ती व्यक्तित्वहरूलाई किन लाग्दैन? त्यो न्यायालय न्यायाधीशहरूले के हेरेर बसेको छ, न्याय प्रशासनले के हेरेर बसेको छ? त्यसले गर्दाखेरि आम नेपाली जनता जो बुद्धिजीवी वर्ग छन्, नेपालभित्रका मात्रै होइन विदेशमा रहनुहुने आम बुद्धिजीवी वर्गहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका छन्, एकीकृत भएका छन् र त्यो आम शक्तिले चाहिँ यो आम व्यक्तित्वहरूले चाहिँ नेपालको परिवर्तन चाहेको छ। नेपालको अवस्थालाई परिवर्तनको एउटा सङ्घारमा जुन अहिलेको मध्य के अरे तपाईँको सङ्घीय चुनावले नै अवश्य पनि एउटा निखार ल्याउनेछ भन्ने विश्वासका साथ आबद्ध हुनुभएको हो।
मिसन 84 भनेर एकदमै त्यो नारा मञ्चन गर्नुहुन्थ्यो रास्वपाका नेताहरूले, तपाईँहरूले। अहिले मिसन रास्वपा भन्ने आएर छ, यो मिसन रास्वपा हो अहिले? यो समय मिसन रास्वपाको हो?
मिसन 84 भनेको चाहिँ तपाईँको 2084 सालमा आम निर्वाचन, सङ्घीय निर्वाचन हुन्छ भन्ने एउटा अब संवैधानिक व्यवस्था छ नि त। तर अहिले जेन्जीको आन्दोलनले जुन किसिमको अवस्थालाई सिर्जना गर्यो, नयाँ राजनीतिक देशै राष्ट्रिय राजनीतिमै एउटा परिवर्तन कायम गर्यो। यसले नयाँ अब अहिलेको यो मध्यावधि चुनाव घोषणा भयो होइन, त्यसले गर्दाखेरि अब मिसन 2082 भयो। हामी राजनीति भनेको अहिले भर्खरको भर्खरै तपाईँको जुन अवस्था, जुन किसिमको परिस्थितिले परिवर्तन ल्याउन सक्छ र त्यो मोडमा, त्यो किसिमको अवस्थामा कुनै पनि राजनीतिक दल र कुनै पनि मानव तपाईँको जनताले त्यो परिस्थितिलाई चाहिँ मनन गर्नुपर्छ र त्यही लयमा चल्नुपर्छ।
भनेपछि मिसन रास्वपा हो अहिले, सबैको मिसन रास्वपा नै हुनुपर्ने हो।
अब मिसन रास्वपा भनेको रास्वपाको एजेन्डाहरूलाई तपाईँको लागू गर्नको लागि आम जनताको मत प्राप्त गर्ने भन्ने नै हो नि। मत प्राप्तिपछि त्यसपछि तपाईँको कार्यान्वयनमा लाने कुरा त हो।
अब के हुन्छ त भन्दाखेरि अब तीनजना व्यक्ति रवि, बालन, कुलमान एक ठाउँमा आइसकेपछि के अरू नेताहरूको, पुराना तपाईँहरूको दुश्मन भनिएका नेताहरूको जमानत जफत होला कि हुँदैन?
हजुर,
तपाईँहरूसँग त्यो तागत छ जफत ल्याउन सक्ने तागत छ?
हुन सक्छ एकदमै। तपाईँको जस्तै अब कङ्ग्रेसको सभापति शेरबहादुर देउवाको जमानत जफत हुन सक्छ। तपाईँको प्रचण्ड अब कहाँबाट उठ्नुहुन्छ उहाँ, कमरेड प्रचण्ड, उहाँको जमानत जफत हुन सक्छ। अब तपाईँको केपी ओली शर्मा होइन, बा भनेर चिनिनुहुन्छ नि, उहाँको जमानत जफत हुन सक्दैन र? किन भन्दाखेरि
रास्वपाको को चाहिँ व्यक्तिले उहाँको जमानत जफत गर्न सक्ला त?
अब यो
अहिलेसम्म त कोही प्रमुख व्यक्तिहरू, शीर्ष नेताहरू, जित्न सक्ने व्यक्तिहरू गएर उठ्नु नै भएको छैन।
होइन, यस्तो छ नि त तपाईँको,
तपाईँ आफ्नो ठाउँबाट उठ्नुहुन्छ, रवि चितवनबाट। अब हरेक व्यक्तिले आफ्नो गृह जिल्ला र जन्मेको ठाउँ मात्र रोज्नुहुन्छ, अनि केपीसँग लड्ने को त्यसो भए?
होइन, हाम्रो तयार छ एकदमै। हामी एउटा रणनैतिक हिसाबले चाहिँ हाम्रो तपाईँको योजना छ होइन, पार्टीको योजना भइरहेको छ। त्यसमाथि के छ भन्दाखेरि हाम्रो तपाईँको प्राइमेरी इलेक्सनको कुरा छ। हाम्रो अन्तरपार्टीमै तपाईँको प्रतिस्पर्धा गरेर सही उम्मेदवारको चयन गर्ने एउटा नयाँ प्रजातान्त्रिक पद्धति छ। कुनै पनि पार्टीले आजसम्म यो किसिमको अभ्यास गरेको छैन।
अभ्यास गरेको थिएन।
नेपालमा पहिलो पटक यो इतिहास होइन स्मरणीय रहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले आम जनता माझ पहिला त्यो व्यक्तित्व, कुनै पनि व्यक्तित्व कुनै पनि ठाउँबाट कुनै पनि क्षेत्रबाट उठ्दै गर्दाखेरि उसको भिजन के छ त, क्षमता के छ त, होइन एउटा सोच के छ त भन्ने कुरा पहिला छलफलमा तपाईँको आकाङ्क्षीहरूभित्र पनि छलफल हुन्छ र पार्टीले पनि त्यो किसिमको बुझ्ने कोसिस गर्छ। त्यसपछि मात्रै आम जनताको प्रतिनिधि के अरे तपाईँको पार्टीबाट चाहिँ प्रतिनिधि चयन भएर आउँछ। त्यसले गर्दाखेरि तपाईँको
भनेपछि टिका लगाएको केन्द्रबाट सिफारिस गरेर पठाएका व्यक्तिहरू चुनाव लड्ने भन्ने हुन्न यहाँ। त्यसो भए
होइन टिकै लाएर यो पुरानो एउटा प्रचलन छ होइन, तपाईँको कसैलाई आर्थिक लाभ गराएर हुन्छ अथवा प्रलोभनमा पारेर हुन्छ अथवा नातावाद कृपावादलाई चाहिँ तपाईँको अगाडि सारेर हुन्छ। पुराना पार्टीहरूले त्यसरी टिको लाएर चाहिँ टिकट दिने प्रवृत्ति छ। यसमा पनि हाम्रो चाहिँ चुनौती हो उहाँहरूलाई, उहाँहरूले पनि यो अभ्यास गर्न सकोस्, उहाँहरूको पार्टीभित्र पनि एउटा प्रजातान्त्रिक अभ्यास होस्, खुल्ला होस्।
प्राइमरी इलेक्सन होस्,
त्यो के गर्न सक्नुहुन्छ उहाँहरूले? यो मेरो क्वेसन छ।
तपाईँहरूको चुनौती। त्यसो भए चुनौती
यो पनि राजनीतिक दलहरूलाई यसरी प्राइमरी इलेक्सन गरेर तपाईँहरूको पार्टीबाट चाहिँ प्रतिनिधि चयन गर्न सक्नुहुन्छ? यो एउटा ठुलो चुनौती हो राष्ट्रिय स्वतन्त्र पार्टीको।
त राष्ट्रसभाले गरिरहेछ।
हामीले गरिरहेछौँ नि तपाईँको
तपाईँ प्राइमरी इलेक्सनमा गइसक्नुभयो होइन? तपाईँ आफै
एकदमै हामीले समानुपातिक उम्मेद्वारको पनि हामीले त्यही अभ्यास गरेर तपाईँको उम्मेद्वार चयन गरेको छौँ होइन।
अब प्रत्यक्षको पालो आयो।
प्रत्यक्षकोमा पनि हामी त्यही अभ्यासमा छौँ। अहिले तपाईँको के अरे तपाईँको 26 गतेसम्म चाहिँ प्राइमेरी इलेक्सनको लागि जो दाबी गर्न चाहनुहुन्छ, फेरि तपाईँको कोही पनि पार्टी सदस्यदेखि कुनै पनि पदमा के अरे पार्टीको कार्यकारी भूमिकामा रहने सम्पूर्ण सदस्यहरूले चाहिँ तपाईँको दाबी गर्न पाइन्छ। तर अन्य पार्टीहरूको सिस्टम त्यस्तो छ त? छैन नि। उहाँहरूको त क्रियाशील सदस्य हुनुपर्छ, कुनै पोस्टमा हुनुपर्छ भन्ने जस्तो भाष्य छ। तर हाम्रो एकदमै प्रजातान्त्रिक र खुल्ला प्रतिस्पर्धा हुन्छ।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट रास्वपाको आकांक्षी उम्मेदवार हुनुहुन्छ कुमार श्रेष्ठ। सर नमस्कार छ यहाँलाई।
हजुर नमस्कार।
तपाईँको प्रतिस्पर्धा एमालेका तर्फबाट शेरबहादुर तामाङ र काङ्ग्रेसको टुङ्गो लागेको छैन, करिब करिब दुइटैको टुङ्गो लागेको छैन। तर जस तपाईँले चाहिँ अब एमाले र काङ्ग्रेसले बनाएको गढलाई भत्काउनु पर्नेछ राजसभाको उम्मेदवारको तर्फबाट, सक्नुहुन्छ उम्मेदवारी त?
अब अहिले अवश्य नै हामी यो एउटा राजनैतिक कूटनैतिक योजनाबद्ध ढङ्गले चाहिँ अगाडि बढिरहेको छ रास्वपा। र सिन्धुपाल्चोकको 1 र 2 क्षेत्र चाहिँ पुराना पार्टीहरूको एकदमै दबदबा रहेको क्षेत्र हो। अब विगतमा 2 नम्बर क्षेत्रमा मोहन बस्नेत जो पहिला पुरानो पार्टी माओवादी र के अरे कङ्ग्रेसको गठबन्धनबाट उहाँले जित हासिल गर्नुभएको थियो। अहिले उहाँ 1 नम्बर क्षेत्रबाट चाहिँ अब उम्मेदवार घोषणा हुनुभएको छ भन्ने मैले सूचना पाएको छु।
भनेपछि अब तपाईँसँग प्रतिस्पर्धा गर्ने शेरबहादुर तामाङले हो। तपाईँले जित्न सक्नुहुन्छ शेरबहादुर तामाङलाई?
अब व्यक्तिको जित होइन, कुनै व्यक्तिको हार र जित होइन भन्ने म भनेर भन्न चाहन्छु। किन भन्दाखेरि यो चाहिँ अब तपाईँको व्यक्तिको होइन, एउटा व्यवस्थाको परिवर्तनको लागि चाहिँ आम नेपाली जनता, त्यो माथि सिन्धुपाल्चोकका हरेक नागरिकहरू सचेत छन्।
तपाईँको उम्मेदवारी किन, केका लागि
मैले अहिले पनि दोहोऱ्याएँ, मेरो उम्मेदवारी कुनै व्यक्ति माननीय बन्नको लागि होइन, सिन्धुपाल्चोकवासी, आम सिन्धुपाल्चोकवासीहरूको अवस्था परिवर्तनको लागि, सिन्धुपाल्चोकको तपाईँको विभिन्न भूगोल परिस्थिति, श्रम के अरे स्रोतको एउटा निश्चित तपाईँको दिशानिर्देशको लागि चाहिँ मेरो उम्मेदवारी हो।
के गर्नुहुन्छ तपाईँले उम्मेदवार भएर त्यहाँको जनताको लागि तपाईँले के गर्ने प्लान गर्नुभएको छ? योजना एजेन्डा के छ?
अब यसको लागि मेरो तपाईँको अहिले एकदमै हामीसँग होइन व्याप्त रहेको तपाईँको समस्या भनेको युवा जनशक्ति र त्यहाँको स्रोत साधनको सही सदुपयोग नहुनु र राष्ट्रिय र अन्तर्राष्ट्रिय नीतिमा चाहिँ हाम्रो नीति अलि फितलो हुनु, अलि प्रखर नहुनु, यो मुख्य समस्या हो। मैले आम नेपाल, आम सिन्धुपाल्चोकवासीको लागि त्यहाँका हरेक व्यथितिहरू, भ्रष्टाचारहरू, अन्यायहरू होइन, जस्तै बजेट विनियोजन हुँदाखेरि जुन कार्यान्वयन तहमा गइसकेपछि बजेटलाई चाहिँ कनिका छरेको जस्तो आफ्नो भोट केन्द्रित क्षेत्रहरू भोट रक्षाको लागि चाहिँ प्रयोग भइरहेको यी विषयहरूलाई चाहिँ मैले उत्थान गर्नेछु। जस्तै अब तपाईँको मेलम्ची खानेपानीको विषय छ, जुरे पहिरोको विषय छ, 72 सालको भुइँचालोको कुराहरू छ। भुइँचालो जहाँ गएको यत्रो वर्ष भइसक्यो, दशौँ वर्ष भइसक्यो, आज पनि तपाईँको यस्तो जाडो याममा चाहिँ त्यहाँका जनजीवनहरू एउटा तपाईँको टिनको छानामुनि चाहिँ गुजारा गर्नुपर्ने अवस्था छ। राज्यबाट जुन किसिमको तपाईँको सेवा हुनुपर्ने हो, जुन किसिमको सुविधा प्राप्त गर्नु पर्ने हो, त्यो कुराहरू प्राप्त गर्न सकेको छैन। योभन्दा अगाडिका जनप्रतिनिधिहरूले जुन किसिमको आम जनताको विषयहरूलाई चाहिँ उत्थान गर्नुपर्ने थियो, त्यो चाहिँ उठाउन सकेको छैन। आज मैले यो विषयहरूलाई चाहिँ उठाउनेछु र राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूलाई पनि मैले उत्थान गर्नेछु।
सामाजिक सञ्जालमा चाहिँ स्वघोषित रूपमा म त्यहाँको उम्मेदवार हो भनेर भन्दै नहिँड्न हुन हार्दिक अनुरोध गर्दछु भनेर निर्वाचनमा होमिएका उम्मेदवारहरूले पालना गर्नुपर्ने आचार संहिता भनेर रास्वपाले भनेको छ, सभापतिज्यूले भन्नुभएको छ। तपाईँलाई फेरि कारवाही पो हुनसक्छ कि होला कि गर्ला कि?
होइन, यसमा अब मैले सो घोषणा गरेको होइन, म आकाङ्क्षी हुँ मात्रै। यसमा मेरो स्पष्ट कुरा छ, म उम्मेदवारको लागि आकाङ्क्षी हुँ भन्नु पाउनुपर्ने त एउटा मेरो अधिकारको कुरा पनि होला, तर यसलाई मैले कुनै प्रचारबाजी गर्न खोजेको होइन।
भनेपछि अब सिन्धुवासीले तपाईँको उम्मेदवारीपछि न्याय पाउँछन् अथवा जुन किसिमको समस्यामा भोगिरहेका थिए त्यो समस्याबाट बाहिर निस्किन्छन्।
सिन्धुपाल्चोकवासीहरू मात्रै नभइकन अहिले भर्खरै तपाईँको व्यथित घटना जेनजी आन्दोलन जुन 27 घन्टामा ओली सरकारलाई मात्रै नभनौँ, काङ्ग्रेस र एमालेको लगभग 2/3 सरकारलाई चाहिँ परास्त गरेर अहिले कि सुशीला कार्कीज्यूको सरकार विद्यमान छ होइन। जेनजी युवाहरूको एउटा आवाज छ कि हामीसँग विज्ञता छ, क्षमता छ, तर हामीले किन आफ्नो राष्ट्रमा गरी खान पाउँदैन होइन, र हामी विदेशिनु किन परेको छ, र यहाँ राजनीति के को लागि त, एउटा व्यक्तिको लागि हो त, एउटा भ्रष्टाचार गर्नकै लागि हो त भन्ने यो प्रश्न चिन्ह खडा छ। यसको सही समाधान र एउटा दिशानिर्देश गर्न आजको आवश्यकता हो।
अब तीन व्यक्तिहरू एक ठाउँ आइसकेपछि कुलमान र बालनको पक्षहरूले पनि तपाईँको ठाउँबाट म उम्मेदवारी दिन्छु भनेर भन्नुहोला। हुन त आन्तरिक मतदानबाट तपाईँहरू को उठ्ने भन्ने कुरा टुङ्गो लाग्नेछ, तर पनि मिलेपछि त तपाईँ आकाङ्क्षी उम्मेदवारलाई त अलिकति घाटा भयो होला नि होइन? किनकि विभिन्न समूहबाट आउँदाखेरि त मेरो पालो नआउने पो हो कि भन्ने खालको।
यो चाहिँ पुरानो पार्टीहरूको सोच हो। जसरी विगतमा मैले 45 वर्ष, 40 वर्ष, 30 वर्ष होइन 25 वर्ष योगदान गरेँ एउटै पार्टीमा लागेर, अब मेरो पालो आउँदैछ, पार्टीले मलाई टिकट दिँदैछ भनेर भन्ने गर्छन् नि। तर राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक अभ्यास चाहिँ यस्तो हुँदैन। हामी यस्तो किसिमको अवस्थालाई चाहिँ होइन मानसिकता लिएर अगाडि राजनीतिमा होमिएको होइन। त्यसले गर्दाखेरि अहिले बालेन, तपाईँको कुलमान घिसिङ लगायत अन्य तपाईँको के अरे पार्टीहरू समावेश हुन् अथवा एकीकृत हुन आइपुग्नु भएको छ। उहाँहरू आउनु भएको छ, मलाई त एकदमै उहाँहरूप्रति चाहिँ एकदम हार्दिकताका साथ स्वागत छ होइन, एकदमै तपाईँको शुभेच्छा जाहेर छ मेरो। र उहाँहरूले केही गरी मेरो सिन्धुपाल्चोक जिल्लाको 2 नम्बर क्षेत्रमा बालेन शाह अथवा तपाईँको कुलमान घिसिङज्यू अथवा कुनै अझ एकदम अब्बल व्यक्तित्व जो क्षमतावान छ, विज्ञ छ, उहाँले चाहिँ 2 नम्बर क्षेत्रबाट चाहिँ प्रतिनिधित्व पाउनुभयो भने त्यो त हार्दिक सिन्धुपाल्चोकवासीले हार्दिकताका साथ स्वागत गर्दछ।
कुलमान घिसिङले राजीनामा दिएर जेनजीको सरकारलाई धोका दिएर तपाईँको पार्टीमा चुनावी प्रचार प्रसारको लागि होमिँदै हुनुहुन्छ, के यो सही हो?
अब यो तपाईँको के छ भन्दाखेरि एउटा संविधानले व्यवस्था गरेको र एउटा आचार संहिता अनि नैतिकताको कुरा पनि स्पष्ट आउँछ। कुलमान घिसिङज्यूले तपाईँको हिजो अस्ति होइन, हिजो होला, हिजो मात्रै तपाईँको राजीनामा दिनुभयो, उहाँले आफ्नो नैतिकता देखाउनु भयो। त्यसपछि उहाँले कुन चाहिँ पार्टीमा लाग्नुहुन्छ, कुन चाहिँ पार्टीको प्रचार गर्नुहुन्छ, कुन चाहिँ पार्टीबाट उठ्नुहुन्छ होइन, यो सङ्घीय निर्वाचनमा कहाँबाट उठ्नुहुन्छ भन्ने उहाँको एउटा मानव अधिकारको कुरा हो,
भनेपछि उहाँले यो अनौठो कुरा भएन त्यसो भए।
त्यो स्वाभाविक कुरा हो नि, स्वाभाविक अभ्यास हो
तपाईँहरूलाई कति फाइदा हुनेछ रास्वपाको चाहिँ वरिष्ठ अथवा उपाध्यक्ष रूपमा रहनुभएको कुलमान घिसिङ पार्टीमा आइसकेपछि राजनीतिक प्रचार प्रसारको लागि सहज बाटो खुल्यो नि त। अब त राजीनामा दिइसकेपछि यसपछि अब कस्तो बन्नेछ देशभरि माहौल?
एकदम। अब यसले एकदमै सकारात्मक माहौलको सृजना गर्नेछ। किन भन्दाखेरि कुलमान घिसिङज्यू यो राष्ट्रमा होइन उज्यालोपन, उज्यालो दिन ल्याउने, उज्यालो रात ल्याउने व्यक्तित्व हो नि त। उज्यालो के अरे रातलाई पनि उज्यालो गर्ने व्यक्तित्व हो नि त। कतिपय हाम्रो नेपालका विद्यार्थीहरू रात आफ्नो अध्ययन पठन पाठनमा कस्तो किसिमको समस्या थियो, जुन 18 घन्टा 20 घन्टा लोड सेडिङ हुँदाखेरि होइन, अब तपाईँको उद्योग धन्दामा त्यस्तै किसिमको होइन अवस्था थियो र आज हामीले 24 घन्टा एउटा बत्ती बाल्न पाएका छौँ। एउटा कुशल कार्यान्वयन तहमा कुशल व्यक्तित्व पर्यो भने यो राष्ट्रमा 24 घन्टा बत्ती बल्छ भन्ने उदाहरण भएन र?
बल्दो रहेछ भनेर देखियो भने त्यसो भए बल्दो रहेछ भनेर देखियो भने त
हजुर, त्यही त बल्दो रहेछ होइन, बलेर हामीले अनुभूति गर्न पाइएको छ।
कुलमान घिसिङ सहरी विकास मन्त्री, ऊर्जा मन्त्री र भौतिक पूर्वाधार मन्त्री, यातायात मन्त्री भइरहँदाखेरि चाहिँ देशमा कुन किसिमको विकासले लय र यात्रा अथवा लय समातेको थियो भनेर भनिरहँदा ठ्याक्कै काममा त असर पर्यो होला नि त। अब त केही विकास निर्माणको जुन रफ्तार बढेको थियो त्यसमा असर त अवरोध त भयो होला नि त, कि भएन कुलमान?
अब यसमा तत्कालै देखिने अब यो 2-4 महिनाको मन्त्री पदमा बसेर काम गरिरहँदाखेरि फ्याट्टै देखिने कुरा त केही हुन सक्दैन। एउटा तपाईँको हामीले हाम्रो शरीरमा चट्ट काटेर कुनै भनौँ न चोटपटक लागेर फ्याट्टै निको पार्ने त्यो कुनै पनि आजसम्म कुनै पनि प्रवृत्ति निस्किएको छैन। भनेपछि 3-4 महिनाको अवधिमा उहाँले एउटा चमत्कार गर्ने, एउटा मानवले चमत्कार गर्ने कुरा त होइन, तर सिस्टममा विकास गर्ने र सिस्टमलाई लागू गर्ने एउटा त्यो किसिमको अभ्यास उहाँले पक्कै गर्नुभएको छ।
अब कसरी अगाडि बढ्छ रास्वपा? यो बिचमा नयाँ नयाँ बीच प्रतिस्पर्धा भइरहेको देखिन्छ अलिअलि। हर्कजी र रविजी बिचको प्रतिस्पर्धा, रवि भर्सेस हर्कजीको परिप्रेक्ष्यमा सुनसरीमा त्यस्तै हुँदैछ। यो परिप्रेक्ष्यमा रास्वपा कसरी अगाडि बढ्छ? र अर्को कुरा चाहिँ रास्वपाको एकता भइसक्यो पुस 14 गते बालेन र कुलमानसँग, तर कुनै पनि औपचारिक कार्यक्रममा त उहाँहरू देखिनुहुन्न। यो रस्साकसीको बिचमा कहाँ के मिल्या छैन, अझै समानुपातिकको सूचना मिल्या हो कि के हो खास?
होइन, यसमा धेरै कुराहरू मिलेको छ, त्यसै कारण सहमति भएको हो, पार्टी एकीकरण भएको हो। यसमा हामी कन्फ्युज हुनुपर्ने अवस्था छैन। र तपाईँले भन्नुभयो किन सार्वजनिक कार्यक्रमहरूमा बालेन र कुलमान उहाँहरू देखिनुहुन्न भन्ने कुरा एकदम महत्त्वपूर्ण छ। अहिले भर्खरै मैले इङ्कित गरेको थिएँ, उहाँले हिजो मात्रै राजीनामा दिनुभयो, अब उहाँ फिल्डमा निस्किनुहुन्छ नि। अब बालेन मेयर साहब उहाँको पनि त्यही कुरा हो, एउटा तपाईँको नैतिकताको कुरा आउँछ, आचार संहिताको कुरा आउँछ होइन, एउटा आम जनता
भनेपछि रास्वपाले मेयर बालेन शाहको राजीनामा पर्खेर बसिरहेको हो, ताकिरहेको हो
अवश्य अब उहाँले पनि आफ्नो एउटा तयारी गर्नुभएको छ। उहाँ निश्चित समयमा उहाँले एउटा तयारी गरेर पार्टीको सार्वजनिक कार्यक्रमहरूमा अवश्य एउटा विकुल फुक्नेछ होइन, एउटा लहर ल्याउनेछ
भन्ने तपाईँलाई आशा छ।
भन्ने मलाई विश्वास छ। त्यो माथि तपाईँले हर्क साम्पाङ चाहिँ रवि लामिछानेको प्रतिद्वन्द्वी हो भनेर भन्नुभयो र हर्क साम्पाङ चाहिँ रवि लामिछानेको प्रतिद्वन्द्वी र प्रतिस्पर्धी हुँदै होइन।
सुनसरीमा हुने भइसक्यो त, तपाईँहरूको गढ मानिएको सुनसरीको क्षेत्र नम्बर 1 मा हर्क साम्पाङ उठ्ने भइसक्नुभयो र यताबाट रास्वपाले ठुलो नेता उठाउँदैछ, त्यहाँ भिडन्त हुँदैछ त्यहाँ।
हजुर, होइन, यो त प्रजातान्त्रिक अभ्यास हो, कुनै पनि मानिसको मानव अधिकारको कुरा हो। हर्क साम्पाङ उठ्नै नपाउने भन्ने त होइन नि त। उहाँले पनि आफ्नो पार्टी खोलेर आफ्नो विचारलाई होइन एउटा अभ्यासमा ल्याएर आम जनताको मत जित्नु, भावनालाई जित्नु त उहाँको अधिकार कुरा हो। उहाँको संस्कृति पार्टीले पनि त राजनीति गर्न पाइन्छ, उहाँलाई निषेध गर्न पाइन्छ। जसरी तपाईँको पुराना पार्टीहरूले नयाँ पार्टीलाई निषेधको राजनीति गर्यो नि। सदनमा बोल्दाखेरि माइक काट्ने, आम जनताको विषयवस्तु उत्थान गर्दाखेरि तपाईँको माइक काटिने होइन, कति दिनसम्म तपाईँको सदन अवरुद्ध गर्ने यी विषयहरू भएको थियो नि त, सिन्डिकेट गरिएको थियो नि त। तर हर्क साम्पाङलाई त्यसो गर्न त पाइएन, उहाँको मत राख्न पाउनुहुन्छ, उहाँले राजनीति गर्न पाउनुहुन्छ होइन। त्यो त
तपाईँहरू यसरी चुनावमा गइरहँदाखेरि चाहिँ तपाईँको पुराना पार्टीहरूले गठबन्धन गरेर रास्वपालाई हराउने र आफ्नो फेरि पुरानै विरासतलाई फर्काउने अभ्यास अथवा योजना बनाइरहेको पनि देखिन्छ। गठबन्धन गरिसकेपछि रास्वपालाई के कति असर पर्नेछ कि पर्दैन? के यसले
एकदमै महत्त्वपूर्ण र आम जनताले पनि सोचेको प्रश्न सोध्नुभयो, धन्यवाद छ। यसमा म के भन्न चाहन्छु भन्दाखेरि अवश्य पनि उहाँहरूको गठबन्धन हुने सम्भावना प्रबल छ। किन भने सदनमा काङ्ग्रेस र एमालेको गठबन्धन भएको होइन र दुई तिहाई लगभग उहाँहरूको सत्ता, उहाँहरूले सरकार चलाइराख्दाखेरि दुई तिहाई बहुमत लगभग थियो नि त। केही तपाईँको साना दल मिलाएर पनि दुई तिहाई पुगिसकेको अवस्था थियो भने त्यो दुई तिहाई बहुमतको प्रयोग उहाँहरूले कहाँनिर गर्नुभयो भन्दाखेरि आम नेपालीको छोराछोरी मार्नको लागि प्रयोग गर्नुभयो। रवि लामिछाने गोली ठोक्नको लागि प्रयोग गरेन, चरा मारेको जस्तो तपाईँको ढालिएको छ।
मार्नको लागि, गोली हान्नको लागि, ठोक्नको लागि
एकचोटि तपाईँहरूले पुरानो त्यो भिजुअलहरूलाई हेर्न सकिन्छ। त्यसमाथि रवि लामिछानेलाई थुनामा राख्नको लागि दुई तिहाईको बहुमतले त्यो शक्ति प्रयोग गर्यो। यो त स्पष्ट आम नेपाली जनतामा विद्यमान छ नि त। आज
गठबन्धन के का लागि हुँदो रहेछ भनेर विद्यमान छ होइन तपाईँले भने।
गठबन्धन के को लागि त्यो मात्रै नभइकन तपाईँको भ्रष्टाचार, भुटानी शरणार्थी काण्डलाई लुकाउनको लागि, शीतल निवासको जग्गा खानेहरूलाई लुकाउनको लागि होइन, तपाईँको पार्टीको लागि चाहिँ तपाईँको विभिन्न घर निर्माण गरिदिनेदेखि लिएर विविध कुराहरूको यस्ता कमिसन तन्त्रहरूलाई लुकाउनको लागि, सुन तस्करी काण्डहरू लुकाउनको लागि होइन, त्यस्तै गरी पोखरा विमानस्थलको कुराहरू छ, यी भ्रष्टाचारको काण्डहरू लुकाउनको लागि, अनि तपाईँको एयरपोर्टबाट तपाईँको मानव तस्करका कुराहरू लुकाउनको लागि, यी कुराहरू लुकाउनको लागि र भागबन्डा मिलाउनको लागि, उहाँहरूको कालो कुर्तो लुकाउनको लागि चाहिँ उहाँहरूले दुई तिहाईको सत्ता प्रयोग गर्नुभयो आम नेपाली जनताको लागि र आम नेपाली जनताको दुःख सुखको लागि उहाँहरूले कुनै पनि यो मतको प्रयोग गर्नु भएन।
तर फेरि गठबन्धन गर्ने भन्दै हुनुहुन्छ, गठबन्धन अहिलेसम्म नभएका होइनन् नि, गठबन्धन त भइरहन्छन् हरेक पटक हार्ने सम्भावना भयो भने। तर गठबन्धनको फेरि तयारी हुँदैछ। त यो यसपटक हुने गठबन्धनले उनीहरूलाई सिद्ध्याउँछ कि तपाईँहरूलाई उठाउँछ या तपाईँहरूलाई सिद्ध्याउँछ, के हुन्छ?
यसको सदनमा निकै दिगो ढङ्गले, एकदम गहिरो ढङ्गले रवि लामिछानेज्यूले यो प्रश्न उठाउनु भएको थियो। यदि यो एमाले र कङ्ग्रेसको गठबन्धन सफल भएन भने के हुन्छ त भनेर क्वेसन आएको थियो होइन। सदनमा यो कुरा, यो प्रश्न रवि लामिछानेबाट उठेको थियो होइन। आज के भयो त? जेनजीको आन्दोलन जुन यो पनि तपाईँको दमन हो, थिचोमिचो हो, आम एउटा तपाईँको सामाजिक सञ्जालमा जुन प्रतिबन्ध लगाइयो त्यसको एउटा किसिमको तपाईँको असर हो। आज तपाईँको त्यो सरकार ढले र आज उहाँहरू आम जनतामाझ खुल्लाम खुल्ला कुनै पनि सार्वजनिक कार्यक्रममा शिर ठाडो गरेर उभिन सक्नुभएको छैन। भनेपछि गठबन्धनले के भयो त?
डर छ होइन त? डर छ, भागाभागो स्थिति छ,
एकदम उहाँहरूमा त्राइमाम छ, त्राइमाम छ, डर छ।
डर छ, मार्ला के भन्ने डर छ,
आम जनतामाझ कसरी जाने, फेस कसरी गर्ने, आम जनतासँग भोट कसरी माग्ने, अब के भनेर जाने, अझै पनि कुन चाहिँ एजेन्डा लिएर जाने त?
टोयलेटमा थुन्छन् कि भन्ने डर पनि होला, टोयलेटमा थुन्नेदेखि लिएर कालो मोसो लाउनुदेखि लिएर
अब टोयलेटमा थुन्नुहुन्छ कि उहाँहरूलाई लखेट्नुहुन्छ कि होइन, उहाँहरूलाई समात्नुहुन्छ कि होइन, उहाँहरूलाई कालो मोसो नै लाउनुहुन्छ कि, त्यो त आम जनताको त्यो उसको कुरा हो, विवेकको कुरा हो। त्यसकारण उहाँहरूले गठबन्धन गर्छ चुनावमा भनेर चाहिँ हामीलाई चिन्ता छैन। उहाँहरूले अवश्य पनि गर्नुहोला। पहिला पनि कहिले एमाले काङ्ग्रेस गरेको छ, कहिले कङ्ग्रेस माओवादी गरेको छ, स्वाभाविक हो नि, यो आम जनतालाई स्पष्ट थाहा छ।
माओवादी
तर यो चाहिँ कुरा, यो कुरा चाहिँ यो चुनावी गठबन्धनको विषयमा आम जनताले सोच्नुपर्ने अवस्था आएको छ।
गठबन्धन, यसपटकको गठबन्धनले जनतालाई धोका दिन्छ भन्ने तपाईँको भनाइ हो?
अब अहिले पनि जनताले हामीले बुझ्न सकेन भने पटक पटक धोका दिएको छ, यसपालि पनि धोका नै हुन्छ नि।
यो कुरा त आम जनताले बुझ्नै पर्छ। त्यसकारण आम जनताले एकचोटि विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सहयोग गर्नुपर्छ र मत दिनुपर्छ भन्ने मेरो सुझाव, अनुरोध छ।
भनेपछि चुनावको विशेष तयारीमा रास्वपा उन्मुख छ, रफ्तार माइलेज बढाइसक्यो त्यसो भए होइन? प्रचार प्रसार, आफ्नो उम्मेदवारी खडा गर्ने कुरादेखि लिएर यी सब लोकतान्त्रिक प्रक्रियाबाट प्राइमरी इलेक्सनको कुरा गर्नेदेखि लिएर सब कुरामा अब आफ्नो चाहिँ चुनावी यात्राको लागि माइलेज बढाइसक्यो रास्वपाले होइन?
एकदमै
देश दौडामा छ होइन?
पूर्वदेखि पश्चिमसम्म होइन, हामी अब अधिराज्यभरि 77 जिल्लामा हामी एकदमै राजनैतिक कूटनैतिक ढङ्गले अब चुनावको तयारीमा लागेको छौँ र नयाँ तपाईँको केही गरौँ, नेपाल राष्ट्रमा केही योगदान पुऱ्याउँ भन्ने नयाँ पक्षधरहरूलाई हामी एकीकृत गर्दै हामी अगाडि बढिरहेका छौँ र हामी सफल पनि भएका छौँ नि। अब बालेन जस्ता तपाईँको के अरे तपाईँको कुलमान घिसिङ जस्ता व्यक्तित्व चाहिँ ए मिल्नुपर्छ है, तपाईँहरू नयाँहरू मिल्नुपर्छ है भन्ने आवाज त जनताको थियो नि त। हामी पनि, म पनि त्यही चाहन्थेँ होइन, त्यही भइरहेको छ
आखिरमा त्यही अनुसार मिलन भयो। रविजीलाई त धेरै मान्छेले त्यागी नेताको रूपमा लिन्छन्, तपाईँ कसरी लिनुहुन्छ आफ्नो नेतालाई, पार्टी सभापतिलाई?
होइन। यो सर्वव्यतितै छ। अब अहिले जुन किसिमको रवि लामिछानेज्यूले चाहिँ पुरानो पार्टी जस्तो पुरानो पार्टीका शेरबहादुर र ओली जस्तै उहाँ चाहिँ जहिले पनि अध्यक्ष हुनुपर्ने र प्रधानमन्त्री हुनुपर्छ भनेर बसेको भए त उहाँ पनि अहिले प्रधानमन्त्री हुन पनि सक्नुहुन्थ्यो होला होइन। मै हुनुपर्छ, संसदीय दलको नेता पनि मै, सभापति पनि पार्टीको मै हुँ भनेर बस्न सक्नुहुन्थ्यो होइन। तर उहाँले त्यो किसिमको भावना व्यक्त गर्नु भएन, उहाँले त्याग गर्नुभएकै हो
प्राण लिनुभयो त्यागी नेता है।
यो राष्ट्रको लागि
रास्वपाको सबैभन्दा त्यागी नेताको रूपमा अथवा रास्वपाको चाहिँ सबैभन्दा मुख्य नेताको रूपमा तपाईँलाई मनपर्ने नेता चाहिँ को हुनुहुन्छ? ठ्याक्कै भन्नुहोस् त, त्यागी र मनपर्ने नेता।
होइन। अहिलेलाई सबैभन्दा पहिलो नम्बरमा रवि लामिछानेज्यू नै हो, त्यसपछि आउने क्रमबद्ध सम्पूर्ण नेताज्यूहरूप्रति मेरो सम्मान छ।
सबैभन्दा तपाईँको पार्टीको चतुर खेलाडी भएको, कुटनीति बुझेको, रणनीति बुझेको खेलाडी चाहिँ को हुनुहुन्छ पोलिटिकल रूपमा चाहिँ?
अब सबैले बुझ्नु भएको छ, तर अहिलेलाई तपाईँको फेरि यसमा सभापतिज्यू रवि लामिछानेज्यूको एउटा बुझाइ होइन, उहाँको एउटा हिजोको पत्रकारिता क्षेत्रमा गरेको योगदानले गर्दा पनि यो देश र राष्ट्र, यहाँको समाजलाई उहाँले राम्रोसँग बुझ्नुभएको छ। र उहाँले तपाईँको मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, उहाँले यदि आर्थिक प्रलोभनै भएको भए, आफ्नो अस्तित्वको लागि, आफ्नो अस्तित्वको लडाइँको लागि मात्रै भए त उहाँले यति दुःख पाउनुहुन्न थियो होला। उहाँलाई अहिले जुन किसिमको होइन मुद्दा मामिलामा खेपिराख्नु पर्ने थिएन। पुरानो दलसँग साँठगाँठ गरेको भए उहाँहरूले पुरानो दल अब कङ्ग्रेसले प्राइम मिनिस्टरको लागि अफर पनि गरेको हो, उहाँले त्याग्नु भएको छ होइन। त्यसपछि पनि कति अफेयरहरू आएको छ, त्यसलाई पनि त्याग गरेर उहाँ त्यो किसिमको एउटा मिलोमतीमा नलाग्ने भएको हुनाले गर्दाखेरि उहाँले चाहिँ जेलको चिसो कठघरामा बस्नु पर्यो र आज अहिले भर्खरै उहाँ बाहिर निस्किनु भएको छ र फेरि राजनीतिक अभ्यासमा छ। यही नै तथ्य सत्य हो
तपाईँलाई अलिकति रास्वपाको नेतामध्ये अलिकति डर लाग्ने, अलिकति आलो काँचो लाग्ने, अलिकति अपरिपक्व लाग्ने नेता चाहिँ को हुनुहुन्छ भन्दाखेरि पार्टीमा समस्या पर्ला, ठ्याक्कै भन्नुहोस्। यो तपाईँको ऱ्यापिड क्वेसन हेर्नुहोस्।
होइन। यसमा तपाईँको हामी एकदमै सबैजनाले सिक्ने क्रममै हो।
अलिकति गाइडलाइन्स दिनुपर्ने नेता चाहिँ को हुनुहुन्छ?
म सबैजना परिपक्व र राजनीतिमा, राजनीतिक अभ्यासमा चाहिँ पूर्ण छ भनेर म भन्न सक्दिनँ र कोही पनि पूर्ण हुँदैन। किन भन्दाखेरि विगत 36-37 वर्षदेखि त्यत्रा पुराना पार्टीले अभ्यास गरे, आज किन परिपक्व हुन सकेन त? आम जनताप्रति किन उत्तरदायी हुन सकेन त? आम जनताले खोजेको कुराहरू किन दिन सकेन त? उहाँहरूले एजेन्डा मात्रै ल्याउनु भयो, आश्वासन मात्रै देखाउनु भयो, तर के पुरा गर्नुभयो? त्यसले गर्दाखेरि आज पनि उहाँहरू अपरिपक्व छन् र जनताबाट लखेटिनु परेको छ। भनेपछि हामी त विगत भर्खरै 4-4 वर्ष टेक्दैछौँ यो पार्टीले, हामी सिक्दैछौँ, जनताबाट सिक्दैछौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्थाबाट सिक्दैछौँ होइन। रवि लामिछानेज्यूले पनि अझै सिक्दै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि म कुनै पनि हो विज्ञताको हिसाबले, क्षमताको हिसाबले, राजनैतिक कूटनैतिक हिसाबले केही न केही अगाडि पछाडि हुन्छन् होइन कोही व्यक्तित्वहरू र राजनीतिक कर्मीहरू, तर उहाँहरू सधैँ एउटा अभ्यासमा हुन्छ र म पनि अभ्यासमै छु।
यो देशको सबैभन्दा घातक नेतृत्व चाहिँ को लाग्छ तपाईँलाई? यो देशमा अहिले राजनीति गरिरहेका व्यक्तिमध्ये देश सिद्ध्याएको, रित्याएको, यो स्थितिमा पुर्याएको चाहिँ कसले हो, को नेताले हो?
अहिले भर्खरै यत्रो विधि रगतको खोलो बगेको छ त। एमालेको केपी ओलीको सरकार, त्यसपछि रमेश लेखक गृहमन्त्री होइन, कसको त नेपाली काङ्ग्रेसको थियो।
भनेपछि यो देश सिद्ध्याउने रित्याउने सबैभन्दा यो देशको हानिकारक नेता चाहिँ को हो ठ्याक्कै भन्नुहोस् न तपाईँ।
अब ठ्याक्कै अहिले मैले स्पष्ट भन्नुपर्दाखेरि आम जनताले भोगेको कुरा त होइन, केपी ओलीको शासन सत्ताले यो देशलाई यस्तो किसिमको अवस्थामा ल्यायो होइन।
योभन्दा अगाडिको सरकारको कुरा न। अनि प्रचण्डको चाहिँ जनयुद्धले पनि त 17,000 मान्छे मार्यो नि।
तपाईँको एकदम हो नि यसले
कि तपाईँको बुझाइमा कि प्रचण्ड जनवादी नेता भन्ने हो कि हो? तपाईँको बुझाइ स्पष्ट हुनुहोस् न।
होइन, उहाँहरूको पनि तपाईँको जुन किसिमको हिजोको परिस्थितिमा 20-25 वर्ष अगाडि 2052 साल लगभग होला होइन, 50-52 सालमा 52 सालमा भूमिगत राजनीति उहाँहरूले सुरु गर्नुभयो र आम नेपाली जनताका छोराछोरीहरूलाई चाहिँ उहाँले एउटा राजनीतिमा होम्नुभयो।
52 फागुन 1 देखि
हरेक गाउँ गाउँमा गएर उहाँहरूले एउटा राजनीतिक अभ्यास गर्नुभयो। तर 62-63को जुन आन्दोलन पछाडि जुन किसिमको उहाँहरूले सत्ता प्राप्ति गर्नुभयो, तर जुन जनतालाई दिनुपर्ने उहाँहरूको एउटा एजेन्डा, भिजन होइन, राष्ट्रिय र अन्तर्राष्ट्रिय नीतिमा चाहिँ हामी यसरी फेरबदल ल्याउँछु भन्ने विषयहरूमा उहाँहरू प्रगाढ खरो तरिकाले उभिन सक्नु भएन। आज उहाँहरूको पार्टी झन्डै 7-8 टुक्रामा भए होइन, टुक्रा भएको छ, उहाँहरूमा विचलन आयो, उहाँहरूको अहिले पनि स्पष्ट नीति विचारहरू छैन। त्यसले गर्दाखेरि माओवादीलाई पनि म राम्रो किसिमको राष्ट्रलाई योगदान गर्यो भनेर भन्न सक्दिनँ।
भनेपछि देश सिद्ध्याउने सबैभन्दा यो देशको लागि हानिकारक नेता भनेको केपी ओली तपाईँको भनाइमा।
अहिले त तत्काल
अनि के देखिन्छ नि त ठ्याक्कै भन्नुहोस् न तपाईँ, केपी ओली, प्रचण्ड, शेरबहादुर को हो यो देशको सबैभन्दा हानिकारक व्यक्ति?
स्पष्ट पुराना पार्टीहरूले यो देशको अवस्थालाई एकदमै जर्जर अवस्थामा पुर्यायो, एकदमै स्पष्ट पुरानो पार्टीहरू,
को केपी ओली, प्रचण्ड, शेरबहादुर, माधव कुमार नेपाल, सबै पार्टी।
पुरानो पार्टी।
त्यसो नयाँ सबै राम्रो आउनु, त्यसो भए नयाँ हुन बित्तिकै राम्रो भन्ने अर्थ लाग्छ।
यो त तपाईँको अब कुन किसिमको नीति लिएर भोलि कार्यान्वयन तहसम्म उहाँहरूले चाहिँ काम गर्नुहुन्छ त्यो त हेर्नुपर्नेछ आम नेपाली जनताले। तर हामी एकदम विश्वस्त छौँ कि हामी राम्रो गर्छौँ।
हस्, thank you so much.
हस्, धन्यवाद।